सुरुको प्रार्थना गर्नेछौँ, समर्पण गर्नेछौँ। हाम्रो सङ्गतिको हरेक भागहरूलाई चाहिँ हामी परमेश्वरको हातमा राखिदिन्छौँ अनि सबै भागहरूले चाहिँ परमेश्वरको नै महिमा भएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। अनि यहाँ रहँदै गर्दा, प्रार्थना गर्दै गर्दा हाम्रो हृदयहरूलाई पनि हामी तयारी गर्नेछौँ कि हामी चाहिँ स्वतन्त्र भएर परमेश्वरलाई आराधना अनि महिमा गर्न सकौँ। हुन्छ। धन्यवाद छ जिउँदो अनि शक्तिशाली परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो सुन्दर बिहानी प्रभु। हामी साथमा तपाईँ भइकन प्रभु यो सुन्दर दिनलाई हामीलाई देख्नलाई तपाईँले दिनुभयो प्रभु। हामी तपाईँको नाउँलाई उचाल्दछौँ अनि तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ प्रभु। अनि यो सुन्दर बिहानी यसरी आराधनामा तपाईँले हामीलाई भेला गर्नुभएको छ प्रभु। हामी विभिन्न ठाउँहरूबाट आएका छौँ, तर आज एउटै उद्देश्य लिएर आएका छौँ कि तपाईँ जीवित परमेश्वरको आराधना अनि महिमा गर्नलाई प्रभु। हामी हरेकको हृदयलाई प्रभु तपाईँले तयारी गर्नुहोस्। हाम्रो हरेकको हृदयलाई प्रभु तपाईँको नजिकतिर प्रभु तपाईँले खिच्नु भएको होस् प्रभु। हामी हरेक चाहिँ प्रभु तपाईँलाई स्वतन्त्र भइकन आराधना गर्न सकौँ परमेश्वर। हाम्रो हृदयहरूमा विभिन्न सोच विचारहरू, विभिन्न प्रभु अनि त्यो चिन्ता फिक्रीहरू, बोझहरू छन् भने यो समय चाहिँ प्रभु हाम्रो सबै चिन्ता फिक्रीलाई हामी तपाईँमा राख्दछौँ प्रभु। तपाईँले भन्नुभएको छ, थकित र बोझले दाबिएको म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँ चाहिँ विश्रामको परमेश्वर हुनुहुँदछ। हाम्रो सबै चिन्ता फिक्रीहरूलाई उठाउने परमेश्वर चाहिँ तपाईँ हुनुहुँदछ प्रभु। हामी हरेकलाई स्वतन्त्र तपाईँले गराउनुहोस् प्रभु, ताकि हामी तपाईँलाई आराधनामा प्रभु पूर्ण रूपले तपाईँको महिमा अनि प्रशंसा गर्न सकौँ। तपाईँ जीवित परमेश्वरलाई हामी उचाल्न सकौँ प्रभु। हाम्रो हृदयहरूलाई तपाईँले तयारी गरिदिनुहोस् प्रभु। कतिजना तपाईँको छोराछोरीहरू आउनुहुँदैछ बाटोघाटोमा, उहाँहरू सम्पूर्ण साथ प्रभु तपाईँ भइकन सुरक्षित साथ ल्याउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। हामी सबै मण्डली परिवार मिलिकन तपाईँको आराधना, गीत भजन गाउनलाई, वचनद्वारा सुन्नलाई हे परमेश्वर तपाईँ उचालिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ परमेश्वर। धन्यवाद छ पवित्र आत्मा, तपाईँलाई हामी यस ठाउँमा स्वागत गर्दछौँ। तपाईँको जीवित उपस्थिति यस ठाउँमा दिनुहोस् प्रभु। हामी हरेकको हृदयलाई प्रभु तपाईँले छुनुहोस्, हरेकको हृदयमा तपाईँ बास गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँको जिउँदो उपस्थिति पवित्र आत्मा यस ठाउँमा तपाईँले दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। आज साँच्चै नै जुन हृदयले तपाईँलाई चाहना गरेको छ, जुन हृदयले तपाईँलाई खोजेको छ, जुन हृदयले तपाईँलाई तृष्णा गरेर आएको छ, ती हरेक हृदयलाई तपाईँ भेट्नुहोस् प्रभु। हरेक हृदयलाई प्रभु तपाईँ तृप्त गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ, हामी हरेकको साथमा तपाईँ हुनुहोस् प्रभु। आजको क्वायर झुन्डलाई तपाईँको हातमा राख्दछौँ। गीत भजनद्वारा तपाईँ उचालिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। सेवाको सम्पूर्ण भागहरू चाहिँ प्रभु तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति भएको होस् प्रभु। धन्यवाद छ। सेवाको सम्पूर्ण भागहरूलाई तपाईँको हातमा राख्दै हामी सबैजना मिलिकन आशिष र अनुग्रह माग्दछौँ जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, अब हामी लगत्तै आराधनामा जानेछौँ अनि आराधनामा अगुवाई गरिदिनु हुनको लागि म अनन्तलाई यो समय दिनेछु अनि हामी साथसाथै क्वायरहरूलाई पनि।
हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह, जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। यहाँहरू आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ? आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय हामी हाम्रो महान परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ र मलाई सृजना गर्नुहुने, तपाईँ र मलाई बनाउनुहुने हाम्रो सृष्टिकर्तालाई हामीले उचाल्न लागिरहेका छौँ। उहाँको महिमा अनि प्रशंसा हामीले गर्न लागिरहेका छौँ। अनि त्यो गर्नको निम्ति चाहिँ तपाईँ र म के हुनुपर्छ? स्वतन्त्र हुन चाहिँ आवश्यक छ। तपाईँ र म चाहिँ खुलिन आवश्यक छ है। एकदमै आफूलाई आफूलाई एउटा बाँधेर राखेको जस्तो है, गाउन पनि सानो स्वरले कसैले सुन्ला कि भनेर, ताली बजाउँदा पनि होइन कसैले सुन्ला कि कसैले देख्ला कि भनेर चाहिँ होइन। यो समय चाहिँ तपाईँ र म के हुन आवश्यक छ? स्वतन्त्र हुन आवश्यक छ। हालेलुया। आउनुहोस् हामी एकचोटि जोरदार हामी ताली बजाएर हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हामी एउटा गीत यहाँ गाउनेछौँ अनि यो गीतले पनि भन्छ, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली है। गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। सबैले भनौँ, गाउँ स्वरै उचाली, गाउँ स्वरै स्वर उचाल्दै बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै, दुवै हात उचाल्दै, हाम्रो दुवै हातै उचाली। फेरि गाउनेछौँ, गाउँ स्वरै उचाली, गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै, हाम्रो दुवै हातै उचाली। आउनुहोस्, हाम्रो अब स्थानमा हामी खडा हुनेछौँ अनि हामी नाच्दै उफ्रँदै यो गीतलाई हामी गाउनेछौँ है सबैजनाले। हालेलुया, ताली बजाउँदै। हातले मालो गर्दै नाच्दै रमाउँदै घन घन मादल घन्काउँदै, हे हातले मालो गर्दै नाच्दै रमाउँदै घन घन मादल घन्काउँदै, मनले मनले प्रशंसा गर्दै उनको नामलाई उचाल्दै, उनको नाम गाउँ स्वरै उचाली, गाउँ स्वरै उचाली, गाउँ स्वरै हामी स्वतन्त्र भएर गाउनेछौँ, बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै। हामी सेलाउने छैनौँ है, सेलाउने छैनौँ। अझै चरणको स्वरले हामी गाउनेछौँ। बाँसुरी र वीणा, बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार झन्काउँदै, ए बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार झन्काउँदै, हामी सबै मिलिजुली एकै साथमा उनको नाउँलाई उचाल्दै, उनको नाम गाउँ स्वरै उचाली बजाउँदै ताली, ए गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिउँ। ताली बजाएर।